आज असमको लागि एउटा ऐतिहासिक क्षण हो। असम भूमिको सुरक्षाको निम्ति, असम भूमिको जाति माटी भेटीको सुरक्षाको निम्ति हाम्रै असमका एकजना वीर महिला, असम आन्दोलनका प्रथम महिला शहीद वैजयन्ती देवी उपाध्यायज्यूले जुन चाहिँ आफ्नो प्राणको आहुति दिएर आज यस भूमिलाई र प्रत्येकजना असमको जनमानसको लागि जुन उहाँले आफ्नो प्राणको आहुति दिएर जुन चाहिँ हामी सबैलाई सुरक्षित गर्नुपर्छ, उहाँलाई आज सम्झिँदै उहाँको जन्मतिथि आज जुन चाहिँ 64औँ उहाँको जुन चाहिँ जन्मतिथि छ, उहाँलाई सम्झिँदै आज विशेष गरेर गोर्खा महिला मञ्च बरुवा तिनाली शाखा समितिले यहाँ एउटा उहाँको जन्म जयन्ती उदयापन गरियो। र यस जन्म जयन्तीमा हामीले पनि आफ्नो आफूलाई सौभाग्य अनुभव गर्दैछु कि हामीलाई पनि यसमा अंशग्रहण गर्नको लागि उहाँहरूले नियुक्त गर्नुभएको थियो। र विशेष गरेर जुन पाराले असम भूमिको लागि एकजना महिला भएर जुन तरिकाले उहाँले असम आन्दोलनमा आगभाग लिएर असम भूमिलाई सुरक्षित गर्नका लागि जुन तरिकाले उहाँले सङ्ग्राम गर्नुभएको थियो, त्यसको निम्ति आज विशेष गरेर हामीले यो च्यानल मार्फत गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिक समिति तर्फबाट उहाँलाई हामीले स्मरण गर्दै उहाँलाई आज हार्दिक हामीले श्रद्धाञ्जली ज्ञापन गर्दैछु। र साथै आज एउटा कहीँ न कहीँ हाम्रो मनमा अलिकति हामीलाई दुःख पनि महसुस हुनेछ, किनभने जुन पाराले उहाँले यस भूमिको लागि आफ्नो प्राणको आहुति दिनुभएको थियो, जुन तरिकाले यो देशको लागि सङ्ग्राम गर्नुभएको थियो, उहाँलाई जुन तरिकाले आज यस उहाँको जन्मतिथिमा उहाँलाई जुन चाहिँ स्थान प्राप्त भेट्न पर्ने थियो, तर उहाँलाई त्यस्तो स्थान हामीले भेटेको कहीँ न कहीँ हामीले देखेको छैनौँ र हामीलाई दुःख अनुभव भइराखेको छ। आज विभिन्न जिल्ला समितिमा, विभिन्न आञ्चलिक समितिमा उहाँलाई स्मरण गर्दै उहाँको जन्म जयन्ती हामीले मनाउन पर्ने थियो, तर के कारणले, के कमी छ हामीले बुझ्न सकेको छैनौँ, जसको कारण जुन प्रकारले जुन तरिकाले हुन पर्ने थियो, उहाँको जन्म जयन्ती उत्साह रूपले मनाउन पर्ने थियो, सबै यहाँ विभिन्न जाति जनगोष्ठीले जान्न पर्ने थियो, तर यो कुराहरू कहीँ न कहीँ आज लुप्त भएको छ, लुकेको जस्तो हामीलाई अनुभव हुँदैछ। र हामी विशेष गरेर आज यो च्यानल मार्फतबाट हामी अनुरोध गर्न चाहन्छौँ, जति पनि हाम्रो गोर्खा छात्र सङ्घलाई नेतृत्व दिनु व्यक्तिहरू हुनुहुन्छ, हामीभन्दा अग्रज व्यक्ति हुनुहुन्छ, उहाँहरूसित पनि हामी अनुरोध गर्दैछौँ, यो विषयलाई लिएर हामीले ओपन हिसाबले एउटा कार्यक्रम अनुष्ठान गर्नुपर्छ। गुवाहाटीको माझमजिया स्थानहरूमा हामीले यसलाई भव्य रूपले प्रोग्राम गरेर जुन चाहिँ असमलाई नेतृत्व दिने अरू जनगोष्ठीको जति पनि बिखोभव्यहरू छ, उहाँहरूलाई लिएर हाम्रो गोर्खा चेलीले यो असम भूमिको लागि आफ्नो प्राणको आहुति दिनेछ, यो चिजलाई सजाग गर्न अति जरुरी छ। र जुन तरिकाले हामीले आज यो मनाउन पर्थ्यो, कहीँ न कहीँ मलाई लाग्छ यसमा हामीले अलि अतिरिक्त पनि हामीले कमी चाहिँ एउटा देखिराखेको छु। र विशेष गरेर आज यो च्यानल मार्फतबाट हामी सबै हाम्रो जति पनि नेतृत्वबिन्दु छ उहाँहरूलाई अनुरोध गर्दैछु। र साथै आज विशेष गरेर गोर्खा महिला मञ्च बरुवा तिनाली शाखा समितिले जुन चाहिँ पदक्षेप लिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्दै आज दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घको तर्फबाट हामी सबैको गर्व, हामी सबैको माने हामीले टाउको भन्न सकिन्छ, स्वर्गीय वैजयन्ती देवी उपाध्यायलाई हामीले उहाँलाई सम्झिँदै, उहाँलाई स्मरण गर्दै आज हार्दिक हामीले उहाँलाई श्रद्धाञ्जली ज्ञापन गर्दैछु।